जनगुनासोलाई छिटो समाधान हुने गरी अबदेखि हेलो सरकारले 24 सै घण्टा काम गर्न थालेको छ। सरकारको 100 बुँदाको कार्ययोजना अन्तर्गतको बुँदा नम्बर 24 र 25 मा नागरिकका गुनासो, सुझाव तथा सेवा अनुरोधलाई छिटो र प्रभावकारी बनाउने हेलो सरकारको संयन्त्रको उत्तरोन्नति गर्ने उल्लेख छ। तर 2068 सालदेखि सञ्चालनमा आएको हेलो सरकारले प्रभावकारी रूपमा काम नगरेको पनि गुनासो आउने गरेको छ। हिजो जस्तै गुनासोको सुनवाई हुन महिनौ लाग्ने र भयो कि भएन भनेर जानकारी समेत नदिने प्रवृत्ति अहिले रहन्छ वा रहन्न, त्यो भने हेर्न बाँकी छ।
फर्चौटको ट्रेन्ड, समाधानको ट्रेन्ड पनि पछिल्लो समय बढेको अवस्था छ र आजदेखि नै हामीले चाहिँ हेलो सरकार कक्षलाई फेरि पुनः 3 सिफ्टमै सञ्चालन गर्ने गरी व्यवस्था गरेका छौँ र आजदेखि 3 सिफ्टमा यो हेलो सरकार कक्ष चाहिँ सञ्चालन हुन्छ र रात्रिकालीन समयमा पनि कोही नागरिकले कुनै खालको गुनासो अथवा सरकारसँग अब अपेक्षा राख्नु पर्यो भने त्यो चाहिँ राख्नु सक्नुहुन्छ। हाम्रो सिस्टमले हाम्रो चाहिँ नम्बरमा चाहिँ अथवा प्रणालीबाट हामीले चाहिँ इन्टरटेन गरेर त्यसको समाधानको प्रक्रियामा लैजान्छौँ।
नयाँ सरकार बनेपछि गुनासो आउने संख्या पहिलेको भन्दा 3 गुणाले वृद्धि भएको छ। गुनासोको छिटो र सहज तरिकाले समाधान हुने विश्वासले गुनासो आउने संख्या बढेको हुन सक्ने हेलो सरकारका अधिकारीको भनाइ छ।
पहिला दिनमा करिब करिब 100 को हाराहारीमा चाहिँ सिस्टममा चाहिँ गुनासो आउँथ्यो भने अहिले 300 प्लस चाहिँ यो 4-5 दिनको चाहिँ डेटाले त्यो देखाउँछ। अब हामीले अहिले प्राप्त भएको गुनासो चाहिँ के गर्छौँ त भन्दाखेरि सम्बन्धित कुन निकायको गुनासोसँग सम्बन्धित गुनासो हो, यो सिस्टममा 3726 वटा चाहिँ पब्लिक इन्टिटी अथवा सार्वजनिक निकायहरू दर्ता चाहिँ हेलो सरकारको सिस्टममा छन्। ती निकायमा तुरुन्तै गुनासो प्राप्त हुँदाकै बखत चाहिँ सम्बन्धित गुनासो त्यहाँको गुनासो सुनवाई हुने सुन्ने अधिकारीले पाउने गरी चाहिँ हामीले चाहिँ पोर्टलमा पठाउँछौँ र त्यसको म्यासेज चाहिँ गुनासोकर्ताकोमा मोबाइल नम्बरबाट अथवा नागरिक एप्सबाट चाहिँ पठाउनु भएको छ भने उहाँहरूकोमा पनि पुग्छ, त्यो चाहिँ छ।
हेलो सरकारमा घर झगडादेखि राज्यको नीति निर्माणसम्मका गुनासो र सुझाव आउने गरेका छन्। हेलो सरकारमा स्थापना कालदेखि हालसम्म 83,251 गुनासो आएका छन्, जसमा 65.43% गुनासो समाधान भएको तथ्याङ्क छ। नागरिकहरूले गुनासोहरू सबैभन्दा बढी 45.27% हेलो सरकारको वेबसाइट र नागरिक एप मार्फत आउने गरेको छ। क्यामेरामा कुमार शर्माका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।